यता सीताले घर छोडेको कुरा रमेशले थाहा पाएपछि रमेश सीतालाई भेट्न जान्छु भन्दै आँगनमा छटपटाई बसिरहेका हुन्छन्। त्यतिकैमा सीताले आमालाई फोन गरेपछि रमेशले हतार हतार गर्दै फोन खोसेका हुन्छन्। अनि त्यहाँबाट रमेशले म तेरो घरमा जान लागेको थिएँ, तैँले फोन गरेछ, त कहाँ छेस छिटो भन त भन्दै रमेशले सीतालाई प्रश्न गरेपछि म ठिक छु रमेश, तैँले पिर गर्नु पर्दैन, म त्यहाँ आएर तँलाई सबै कुरा भन्छु भन्दै सीताले रमेशलाई भनेपछि यता रमेश त्यहाँबाट खुसी भएका हुन्छन्। उता गरिमा भने जगतको घरमा अड्डा जमाउन नसकेपछि गरिमा त्यहाँबाट आफ्नो घरतिर जान लागेकी हुन्छिन्। यता जगत भने फेरि रक्सी खाएर घरमा आएका हुन्छन्। त्यति नै बेला जगतले गरिमाले घर छोडेको कुरा थाहा पाएपछि गरिमालाई यो घरबाट निकाल्यो होइन, तपाईहरूले गरिमालाई यो घरबाट निकाल्नु भएको रहेछ भने यो घरमा म आगो लगाइदिन्छु भन्दै जगत त्यहाँबाट गरिमालाई लिन गएका हुन्छन्। यता नवीन भने सृष्टिलाई भेट्न आएका हुन्छन्। अनि त्यहाँबाट नवीनले मैले नक्कली बिहे गरेको हुँ, तिमीलाई छोडेर अरू कसैसँग बिहे गर्न सक्दिन भन्दै सृष्टिलाई सम्झाउन खोज्दा सृष्टिले कुरा नबुझेपछि आजकल त तिमी पर्वतेसँग सल्केका छौ हैन, त्यही भएर तिमीले मलाई वास्ता नगरेको भन्दै नवीनले सृष्टिलाई भनेपछि सृष्टिले नवीनलाई झापड हानेकी हुन्छिन्। अनि त्यहाँबाट नवीनले पनि सृष्टिलाई झापड हानेका हुन्छन्। यता पर्वतेले प्रिन्सिपलको घरमा सीतालाई देखेपछि पर्वते छक्क पर्दै सीतालाई हेरेका हुन्छन्। अनि त्यहाँबाट पर्वतेले तपाईँ जगतको खुसीको लागि जगतको घर छोडेर यहाँ आउनु भएछ, त्यो घर त अब नर्क जस्तो हुन्छ भाउजू भन्दै पर्वतेले सीतालाई भनेका हुन्छन्। भन्दै आजको भिडियोबाट म प्रकाश बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।